नमस्ते, welcome welcome back to my channel. आशा गर्दछु मेरो सबै युट्युब फ्यामिली एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। बिहान झाडु पोछा गरेर नुहाइ धुवाइ गरेर सकाएँ गाइज। त्यही पनि यहाँ पानी पोखेछ कि पसिना जस्तो चिसो देखेको नि त पानी पोखिएछ। म फेरि पानी यस्तो घटघट खानभन्दा मतलब कल्ल यसरी खान्छु कि माथिबाटै। मेरो बानी नै त्यस्तै हो। म जहाँ गए पनि जे गरे पनि त्यो बोतलबाट गिलासबाट भन्दा मलाई बोतलबाट पानी खान सजिलो हुन्छ। अनि सिधा यहाँ पोखिन्छ कि घरिघरि, जतिसुकै त्यहीँ घरिघरि पोखिन्छ। आज चाहिँ पोखिएछ हजुर गाइस। त्यही हो, अहिले चाहिँ चिया खाने बेला भएको छ मेरो। भ्लग स्टार्ट गरिहालेँ मैले। मैले चाहिँ बिहान स्टार्ट गरेँ भने गरेँ, गरिनँ भने फेरि भुलक्कड छु नि त, बिर्सिहाल्छु। बिर्सिन त त्यस्तै हो, कस्तो मेसो नपरे जस्तो कस्तो कस्तो हुन्छ के। डेली भ्लग बनाउन पाउँदिनँ भ्याउँदिनँ। आज चाहिँ कस्तो मरिच राखेर चिया खान मन लागेर यो गर्मीमा नि यति थोरै, यति चुम्की, यति थोरै मरिच राखेर मैले चिया बनाएको छु। चिया नि मिठो पो भयो त हौ। साँच्चै त्यो बास्ना मनपर्छ नि त मरिचको, तर सधैँ त गर्मीमा खाने होइन, कहिलेकाहीँ यसो मन लाग्दा खाने हो। मैले आज मरिच राखेर बनाएको। हाम्रोतिर त मौसम एकदम शीतल शीतल छ गाइस। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नु त। हाम्रोतिर त शीतल शीतलै भएको छ भाइ, यतिको त शीतलै भन्नुपर्छ, आनन्द छ यति बेला पनि। अहिले बिहानको बज्यो तपाईँको 7:10 भयो। नानी स्कुल जाने बेला हुन्छ एकछिनको। अनि आज चाहिँ नानीलाई कृष्ण के अरे राधा कृष्ण, भोलि कृष्ण जन्माष्टमी हो के अरे, अब भोलि शनिबार छुट्टी पऱ्यो। अनि नानीलाई चाहिँ आज राधा बनाएर, राधा प्यारी बनाएर पठाउने हो। नानीले मान्छे कि मान्दैन नि थाहा छैन। अनि नानीको ड्रेसहरू छ त्यहाँ, मैले ल्याइदिइसकेको छु। त्यो ड्रेस लाउन मान्छन् कि मान्दैनन्। मेरो छोरीले फेरि यताउता घोचेको त्यो गरेको मतलब त मनै पराउने कि। अब यहाँ आउँदै आउँदै यो सिँगारमा यहाँ टिका लगाइदिन ओर्न, यस्तै बिन्दीहरू लगाउन मान्ने हुन् कि मान्ने होइनन् थाहा छैन। त्यही पनि मैले ट्राई गर्नेछु सकेसम्म चाहिँ। नानीलाई फर्स्ट टाइम हो राधाको लुक्समा नानी देखिने। अब मानिन् भने मानेनन् भने हेर्दै जाऊँ ल, म देखाउँछु है के के हुन्छ। मान्छन् कि मान्दिनन्। अझै उठेकी छैनन्, उठेपछि खानासाना खाएपछि बल्ल रेडी गर्ने हो नानीलाई। सो गाइज, ल हामीले राधा प्यारी एकदम रेडी अवस्था छिन्। हाई गरिदेऊ, हाई गरिदेऊ। ल हेर्नुहोस् कति राम्री भएकी छिन् हाम्रो नानी राधा प्यारी। फर्स्ट टाइम जन्मेदेखि नि नानी फर्स्ट टाइम भगवान्जी भएको होइन? के के लगाइछु अरे? के के लगाइछु रे छोरा? घुमी घुमी। यस्तो राम्रो चाचा, यस्तो राम्रो नाना लगाउनु भएछ। यो लगाएर हजुर कहाँ नाच्न जाने हो? स्कुलमा। साथीहरूले पनि यस्तै लाउनु भएछ होइन? साथीहरूले कस्तो लाउनु भएछ अरे? यस्तै लाउनु भयो? राम्री हुनुभएछ। तपाईँ आज के भन्नुभएको? राधा प्यारी भन न। ल एकचोटि घुमी घुमी गरिदिउ, ल एकचोटि घुमी घुमी गरिदिउ, ल ल घुमी घुमी गरिदिउ। आहाई आहाई, ल ल फेरि घुमी घुमी। ल हेर्नुहोस् एकदम मजाले स्टार्ट भइन् नानी, एकदम रेडी भइन्। धन्न धेरै कचकच गरिनन्, ठिक्क राम्रो। मैले लाउन मान्दिनन् कि जस्तो लागेको थियो, तर मजाले मानिन्। ठिक छ नि होइन? राम्री भएछ नि होइन नाना? ल अब चाहिँ यिनी स्कुल जान्छन्। स्कुलमा नि यहाँ सबै यिनका साथीहरूले सबै लाउनु भएको छ होला। मैले यहाँ राधा प्यारी सिँगारेको हो।
के अरे पत्थरीको उचारो के केराको गुँड हुन्छ नि।
हेर्नु त साथीहरू, यहाँ म कस्तो छु। यहाँ पुरै मलाई छोरीले राधा प्यारी गरिदिएर।
त्यो भन्छ
ल यता हेर छोरो,
यता देखाएर गाह्रो पर्छ।
कति राम्री मान्छे होइन हजुर? खै रोक्नु है, यता हेर्नु है। मलाई पनि राधा प्यारी गरिदिएर त्यहाँ सानो बुवा बस्दै हुन्छ, शनिमाला हस्पिटलबाट ल्याइसकियो के अरे।
पानी तताएर पानी
यता हेर्नुहोस्, यता हेर्नुहोस् त, हजुरलाई राम्रो लागिरहेछ नि?
पानी त खाइरहने हाम्रा त बरु मरेको पानी खाइरहने, त्यसमा पानी हालेर
हाँस्नुहोस् नाम्री मान्छे। आज हामी कहाँ गएर नाच्ने अरे छोरो? स्कुलमा न। अब हामी जाने ल, हस् ल।
होइन होइन, पानी त बहुत खाइदियो बा।
हाम्रा यहाँ हेर्नु ती तिनवटा यहाँ के अरे, ती तिनवटा छन् हाम्रा राधा प्यारी।
प्रार्थना गरेको छौँ
ल यता हेर, हेलो, ल हेलो गर सबैजनाले।
राम्रो।
कति राम्रा राधा प्यारीहरू, ओहो गुड। ल ल जाम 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 एककुटीमा, लास्टै ल जाम जाम हामी त जाने। दुईटी राधा प्यारी। ल हिँड्नुहोस्, ल ल हिँड्नुहोस्, साथीहरू छिन् जाम। पछाडि कार्यक्रम रहेछ क्या हो। ल आहा, पछाडि कार्यक्रम छ राधा प्यारीको, कृष्णजीको, कृष्ण कालेको। आहा, यता पनि कति नमस्कार, कति राम्रा राम्रा। ल हेर सबैजना, वा ल हिँड्नुहोस्। ल हजुरको उसमा हेर्नु त कति राम्रो राम्रो छन् हजुरकोमा। ल हिँड्नु हिँड्नु हिँड्नु, खै खै हजुरकोमा। ल पछाडि आए हाय, पछाडि
कति राम्रो बनाइसकेको साथी हेर्नु त।
नमस्कार। ल बाहिर पछाडि लैजाने सर एकछिन। ल ल नमस्कार, नमस्ते। ल कति र ऊ ल ऊ आए हाए कति नाम दियो, अलि पछाडि लगाइदिनु त। ए बसुरी छ,
बुढाले पास्ता चाहियो।
मैले ल्याइदिनु बिर्सिन्छु। अलि पछाडि तान्दा हुन्छ कि?
अड्केन।
अझै पछाडि गरिदिनु त हुन्छ कि? यी यस्ता राम्रा राम्रा गुड गुड बोयहरू, वाओ। आहा, I love you भन ल। स्कुलमा पछाडि यसो तयारी हुँदै रहेछ अहिले। नचाउन होला, नचाउन होला, विद्यार्थी नचाउन होला। ल ठिक छ। ए सबैजना यहाँ है। ल हाम्रो नानी पनि। ल फोटोहरू ग्रुपिङ गरेर पठाइदिनु होला म्याम है। सो गाइज, म चाहिँ नानीलाई छोडेर आइसकेँ स्कुलमा। आज त सबै केटाकेटी सबै केटाकेटी राधा कृष्ण भनेका के सबै होइन। अब भोलि कृष्ण जन्माष्टमी, त्यही भएर स्कुलमा एउटा प्रोग्राम गराउँछ नि त। अब भोलि छुट्टी भइसकेपछि अनि म चाहिँ आइसकेँ अहिले। अब मेरो पनि दर खाने कार्यक्रम एकदम तीव्र गतिमा गइरहेको छ। अनि आज चाहिँ मलाई ठुली मम्मीले बोलाउनु भएको छ, मेरो ठुलो मम्मीले माइतको। अनि ठुली मम्मीको घरमा जाने हो, के कस्तो हुन्छ हेर्दै गरौँ ल। अब यहाँ कपडा हेरौँ पहिला, कपडा के लाएर। औ मेरो दराज कति टाइट छ भने यहाँ कपडा सर्लक्कै हेर्छु मैले, सुटहरू के कस्तो छन्। अनि त्यसपछि लाएर बल्ल रेडी भएर जान्छु। रेडी त्यस्तो केही हुने होइन, नर्मल सुट लाउने अनि जाने हो ट्याक्क लाएर है त। सो गाइज, ल म झरिसकेँ तल बाटोमा। अब जानको लागि स्कुटीमा यति नजिकै हो, त्यही पनि स्कुटी त लिएर जानु पऱ्यो यो गर्मीमा। पानी आउन हो कि कस्तो कस्तो ठिक्क परेको एकदमै। अब म निस्किँदैछु ट्याक्क चस्मा सस्मा लाएर गाइज। चस्मा लगायो भने त धुलो पस्छ भनेर फेरि म नक्कल पार्न होइन भने मैले आँखै हेर्न सक्दिनँ स्कुटी चलाउँदा चस्मा लगाएन भने। यस्तो घाम पनि परेको छ। ल हेर्नुहोस्, अब हेलमेट लगाऊँ। यो हेलमेट नि गर्मीमा त लाउन नि दुःख कि। ल ल जानलाई म रेडी भइसकेँ। अब ठुलो मम्मीकोमा जान्छु, को को आउनुभएको छ त्यहाँ, के कस्तो छ माहौल देखाउँदै गरौँ ल है त। Stay tune guys. म अहिले नानीको स्कुलमा नानीलाई लिन आइरहेको छु। हेर्न बच्चाहरूको यहाँ डान्स हुँदैछ अहिले चाहिँ कृष्णजीको स्कुल लागि कि राधा कृष्णको लागि। मेरो छोरी यहाँ अब जाने भनेपछि खुसी भएर चप्पल लगाएर हेलो। ए यहाँ दिदा दादाहरू ल आउनुहोस्, ल आउनुहोस्। छोरीको आज राधा प्यारी भइहाल्यो। ल जाम घर अब। ए दर पाक्न लाग्यो त, दर पाक्न स्टार्ट छ अब।
यस्तो नि के भला बनाएको अहिले धेरै भएपछि बनाउने फेरि।
धेरै हुन्छ नि, बस्नु पर्यो नि यहाँ दिदी।
के
यति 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 राख्नु पर्यो। उहाँ जाने बबाल बबाल नाच्यो गाइज हामी। ल ठुलो बा, यता दिदी भन्न पर्यो, दिदी ल ठुलो मम्मी, यता बुहारी, यता हजुरआमै। आएका तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका। कपिराइट लाग्छ फेरि। ल सबैले साडी लाउने भनेर ल हेर्नु गाइस, यहाँ त लिला भयो। यहाँ आएर ठुली मम्मीको साडी लगाएर म त रेडी भइसकेँ। यहाँ ठुली मम्मी, यहाँ दिदीहरू हुनुहुन्छ, उहाँहरू रेडी हुँदै हुनुहुन्छ। ल हेर्नुहोस्, ल यता यति एकदम रेडी रेडी अवस्थामा
अहिले यहाँ कपडा सबै लासी।
यी यहाँ लाउँदै हुनुहुन्छ दिदीले। म त भइसकेँ, म चाहिँ एकदम पुरा भइसकेँ। मेरो छोरी अझै बाँकी भयो क्या यहाँ।
छोरीलाई यो लगाइदिएकै झिकेर रेडी पार्दैछु यहाँ, लगाइदिनु लगाइदिनुहोस् भने।
ए ल अब छोरीले पनि साडी लाउने अरे है त। ए टक्क लगाएर यो राम्रो देखेछ बबाल।
म के दिन्छु कि म प्यानबाट
ए यसरी होइन, यो त भ्लगको हो नि त। यता प्रियङ्का दिदी रेडी हुँदै हुनुहुन्छ, यता बिन्ताको अझै सोर साह्रै छैन। हामी त एकदम पर्फेक्ट भइसक्यो। मेरो छोरी यता तल छिर्सक्यो।
बनाइदिउ त मुजा बनाइदिउ न।
मेरो छोरी एकछिन यहाँ फोटो खिच्नलाई यति तयारी गर्दैछौँ हामीले। ल रेडी भयो हामी। भित्र अझै दुईजना दिदी र एउटा मेरो बुहारी भित्र। हामी चाहिँ साडी लाएर रेडी भइसक्यौँ। आबै दिदीहरू, ठुली मम्मी। आबै खै कहाँ जानु?
आबैदेखि नआउने आबै।
खै त विनिता कहाँ गयो त? खै बिना चाहिँ। ल हामी अब यहाँ भिडियो सिडियो गराउँछौँ। ए फोटो भिडियो गराएको गराइ यहाँ गर्मी भइसक्यो, तात्यो ज्यान, अझै सकिएन गाइस, लगभग लगभग सकिन ला। जाम।
गर्मी हामीलाई तिज पहिल्यै एक महिनादेखि अगाडि तिज लागेर यस्तो छ।
साह्रै। गर्मी लीला लीला छ लीला। भ्याइयो के गर्ने हो, के के गर्ने? नाचौँ नाचौँ ल ल नाचौँ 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 ल। एकदम बब्बा।
राति राम्रो यो कलर त कस्तो अर्कै देख्न
नानीलाई टिको लगाइदिन आएको, हेर यो कति छुचियो। टिकी लगाइदिन लागेको त।
यता फर्की छोरी लु।
भाउ छोडिदिनु, भाउ छोडिदिनु, लगाइसक्यो त्यसले राति। ए टिकी लाउनु त पर्दैन कि भाइ।
टिकीमा के छोरी के
टिकी टिकी भात त ए बाउ ए गिलो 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 बेसरी गिलो भयो।
त्यो गिलो भए त त्यो लगाइदिनु हामी पो तिनीहरूलाई टिको थपेर राख्थ्यौँ।
ए मेरो बा भ्याइदिए यहाँ त छोरी त भयो राति।
ल बा कति राम्रो बा।
ए म चाहिँ रमाइलो गरेर घर फर्किसकेँ साथीहरू। मेरो छोरी पनि आएर यहाँ ए साथी आइकि यहाँ लेखपढ एकदम त्यहाँ लेखपढ गर्दैछिन् छोरीले साथीसँग दिदीसँग। साथीभन्दा पनि दिदी हुन्थ्यो नि। अब चाहिँ घरको खानासाना बनाउने यताउता काम हुन्छ। मेरो चाहिँ औ यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो। एकछिन साडी लगाएर नाच्यो गाइयो, गाउनु त गाइएन, नाच्यो, टिकटक बनाइयो, फोटो खिच्यो, त्यस्तै गरेर रमाइलो गरियो। दरखाजा चाहिँ ठुली मम्मीकोमा।